गहरा कुआं होगा उतना मीठा जल मिलेगा। धन्यवाद। आजको हाम्रो पूर्ण केन्द्रीय कमिटीका अध्यक्ष, श्रद्धेय अध्यक्ष माननीय प्रभु शाहज्यू, कार्यालय सदस्यहरू लगायत केन्द्रीय कमिटीका सम्पूर्ण साथीहरूमा स्वीकारु नमस्कार, जय जनता। म प्रतिवेदन हाम्रो श्रद्धेय अध्यक्षज्यूले तयार पार्नु भएको देशको निकासको लागि प्रतिवेदन म पढ्न गइरहेको छु। साथीहरू, तपाईँ आफ्नो आफ्नो प्रतिवेदन हातमा राख्नुहोला एकचोटि। म सुरु गर्न गइरहेको छु। देशको अवस्था बदल्न व्यवस्था बदलौँ, राष्ट्रिय स्वाधीनता बचाउन सङ्घर्ष गरौँ। देश विषम परिस्थितिबाट गुज्रिरहेको छ। दुई तिहाईको सरकार बर्खास्त भएको छ। संसद विघटन सहित अन्तरिम सरकार बनेको छ। जेनजी आन्दोलनको क्रममा सयौं नागरिकले ज्यान गुमाएका छन्, सयौंको सङ्ख्यामा घाइते छन्। सरकारी सार्वजनिक संरचनाहरू तहस नहस भएका छन्। निजी आवास, बैंक तथा व्यावसायिक भवनहरूमा भएको लुटपाट एवं आगलगीले जनतामा त्रासको स्थिति छ। जेनजी पुस्ताको अगुवाईमा भएको जनआन्दोलनले देशको विधि विधान एवं व्यवस्थालाई निस्तेज गरिदिएको छ। भ्रष्टाचार मुक्त नेपाल बनाउने युवाहरूको चाहना अनुरूप नयाँ संविधान सहित नयाँ सरकार बन्नुको सट्टा उही पुरानै नेताहरूको सहमति र संयोजनमा नयाँ सरकार बनेको छ। आन्दोलनको मुद्दालाई कुर्सीसँग साट्ने यस खेलले जनतामा असन्तुष्टि र आक्रोश बढ्दो छ। यस जटिल एवं चुनौतीपूर्ण अवस्थामा देशलाई अगाडि बढाउन यस घटनाक्रमको गम्भीर समीक्षा जरुरी छ। अर्थात् ठोस परिस्थितिको ठोस विश्लेषणसहित आगामी कार्ययोजनाको निर्माण आजको आवश्यकता हो। यही ऐतिहासिक कार्यभार पूरा गर्न हामी यस केन्द्रीय समितिको बैठकमा उपस्थित भएका छौँ। यस अवसरमा म सर्वप्रथम बैठकमा सहभागी तपाई सम्पूर्णलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। साथै देश र जनताको पक्षमा आफ्नो जीवन बलिदानी गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। खास गरी हालै भएको जेनजी आन्दोलनमा ज्यान गुमाएका युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। देश बदलावको आन्दोलनमा अग्रणी भूमिका खेलेका हाम्रा अग्रज व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै दलतन्त्र विरुद्धको हाम्रो तेस्रो जनआन्दोलन एवं जनसङ्घर्षका कार्यक्रमहरूमा सक्रिय सहभागिता सहित बहादुरीपूर्ण योगदान गर्नुहुने सबै नेता, कार्यकर्ता एवं सहभागीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। जेनजी आन्दोलनको चर्चा। देशमा अपवित्र गठबन्धनको राजनीतिले नेताप्रति जनविश्वास घट्दै गएको छ। स्वघोषित राजा ठान्ने नेताहरूको अत्याचार र भ्रष्टाचारबाट जनता आक्रान्त भएको छ। घुस, कमिसन तथा कर आतंकले सिँगै अर्थतन्त्र धराशायी हुँदै गएको तथा वैदेशिक हस्तक्षेप एवं नेताहरूको दलालीले देश असफलताको कङ्गारमा पुगेको विषम परिस्थितिबाट देशलाई बचाउन हाम्रो आम जनता पार्टीले सुरु गरेको दलाल दलतन्त्र विरुद्ध तेस्रो जनआन्दोलनको प्रभाव गुणात्मक ढङ्गले अगाडि बढिरहेको सन्दर्भमा ओली सरकारले 81 सामाजिक सञ्जाल बन्द गरेपछि जेनजी पुस्ताको युवाहरूले सामाजिक सञ्जालको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध आन्दोलनको उद्घोष गरे। उक्त आन्दोलनका जायज मागको सम्बोधन गर्नुको सट्टा दुई तिहाईको दम बोकेका ओली सरकारले युवाहरूमाथि बर्बर नरसंहार मचायो, जसमा प्रहरीका गोली लागि पहिलो दिन दर्जनौं युवाहरूको मृत्यु र सयौंको सङ्ख्यामा घाइते भए। कलिला उमेरका निर्दोष युवाहरूमाथि भएको यस नरसंहारले दलाल दलतन्त्रबाट आजित जनतालाई अझ आक्रोशित बनायो, जसको फलस्वरूप आन्दोलनको दोस्रो दिन हत्यारा सरकारको विरुद्ध आम जनता सडकमा आएर संसद भवन, राष्ट्रपति कार्यालय, सिंहदरबार, सर्वोच्च अदालत, अख्तियार, सुरक्षा निकाय लगायतका राज्यको प्रमुख अङ्गहरूलाई खरानी बनाए। सरकारलाई चुनौती मात्र दिएनन्, राज्यको विधि विधान एवं संविधानलाई समेत अस्वीकार गरे। यसरी सडक मार्फत नेपाली जनताले सरकार, सदन र संविधानलाई अस्वीकार गरिसकेको सन्दर्भमा देशको सहज निकासका लागि अन्तरिम संविधान र अन्तरिम सरकार बन्नुपर्ने हो। तर विडम्बना पुरानै अवस्था अन्तर्गत तिरस्कृत नेताहरूको सहमति र संयोजनमा अन्तरिम सरकार मात्र बन्यो, जो सरासर जनआन्दोलनको मर्म विपरीत हो। केही लम्पट युवाहरूको कुर्सी मोह र अदूरदर्शी सोचका कारण युवाहरूको बदलावको सपनालाई सरकारी कुर्सीसँग साट्ने काम भयो, जबकि सबैलाई थाहा छ व्यवस्था बिग्रेको कारण देशको अवस्था बिग्रेको हो। फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ, अर्थात् मेसिन परिवर्तन नगरिकन म्यानेजर मात्र बदलेर उत्पादन बदल्न सक्दैन। राज्यको सिस्टमलाई छाडेर सरकार बदल्ने कुरा जनआन्दोलनप्रति धोका मात्र हो। यसले जेनजी आन्दोलनको औचित्यलाई इतिहासमा पुष्टि गर्न गाह्रो हुनेछ। यसर्थ यस आन्दोलनलाई उपलब्धिमूलक बनाउन र जेनजी पुस्तालाई कलङ्कित हुनबाट बचाउन व्यवस्था बदलावको मुद्दालाई अगाडि बढाउनै पर्छ। अहिलेको भगौडा दलालको लुटकारी शासन व्यवस्थाको विकल्प बिना अवस्थामा सुधार सम्भव छैन भन्ने कुरा सबैले बुझ्न जरुरी छ। पश्चगामीको डर देखाएर यथास्थितिलाई सही भन्ने जुन कुचेष्टा भइरहेको छ त्यो सरासर गलत हो। गलत व्यवस्था जहिले पनि गलत नै हुन्छ भन्ने कुरा तपाई हामीले बुझ्न जरुरी छ। यसर्थ बदलावको भाग अग्रगामी दिशामा देशलाई अगाडि बढाउन सबैले बल गरौँ। यदि यो आन्दोलनको सही उपयोग भएन भने देशले झन दुख पाउनेछ। जेनजी पुस्ताको अगाडि दुईवटा विकल्प छ। एउटा, आन्दोलनको सही सम्बोधन गरी इतिहासमा देउता मूल्य सम्मानित हुने र अर्को, आन्दोलनलाई कसैको निहित स्वार्थमा प्रयोग गरी सिँगै युवा पुस्तालाई राक्षस बनाउने। यो महान सम्भावना र गम्भीर चुनौतीको विषयमा सबैले विचार गर्न जरुरी छ। आज देशको अवस्था बिग्रिनुमा नेतृत्वभन्दा बढी जिम्मेवार वर्तमान व्यवस्था हो। अवस्था र व्यवस्थाको अन्तर्सम्बन्धलाई सही ढङ्गले बुझ्न र बुझाउन जरुरी छ। गलत व्यवस्थाकै कारण साम्राज्यवादी हस्तक्षेप बढ्दो छ। राष्ट्रियता दिन प्रतिदिन कमजोर हुँदैछ। दलतन्त्र हाबी छ, चाहे पुरानो वा नयाँ, जो आए पनि नेताकै मनमानी छ। जनता लाचार, नेता मालामाल अहिलेको व्यवस्थाको उपज हो। कर आतङ्क एवं मनपरी भ्रष्टाचारले अर्थतन्त्र धराशायी हुँदैछ। आखिर किन यसरी देश बर्बाद हुँदैछन्? वर्तमान व्यवस्था किन कुन वर्गको पक्षधर हो र यसको चरित्र के छ? यसबारे विस्तृत रूपमा बुझ्न सर्वप्रथम हाम्रो राष्ट्रियता, लोकतन्त्र र अर्थतन्त्रको वर्तमान व्यवस्था र हाम्रो जनसङ्घर्षको समीक्षा जरुरी छ। राष्ट्रियता नेपालमा भगौडा दलाल वर्गको वर्चस्व छ, जसको कारण वैदेशिक हस्तक्षेप बढ्दो छ। राष्ट्रिय स्वाधीनताको विषय गम्भीर बन्दै गएको छ। आज साम्राज्यवादी देशका नागरिकहरूले नेपाली नागरिकता खुलेआम प्राप्त गरिरहेका छन्। विश्वमा कहीँ नभएको दुई देशको नागरिकताको प्रावधान नेपालमा छ। यति मात्र होइन, देशको पैसा बिना रोकटोक विदेश लाने छुट छ। शासकहरूले आफ्नो भयभरका सम्पत्ति र सन्तान विदेशमा लग्दैछन्। राज्यको चरित्र भनेकै देशलाई लुटेर विदेशमा लाने लुटेरा र भगौडा जस्तो भएको छ। नेपालको साधन स्रोत, जनशक्ति एवं पुँजी दिनानुदिन पलायन हुँदैछ। एकातिर देश लुटेर विदेश लानेहरू सम्मानित हुँदैछन् भने अर्कोतिर विदेशबाट पैसा नेपाल ल्याउनेहरू र नेपालमै भविष्य देख्नेहरू अपमानित हुँदैछन्। दलाल भगौडा वर्गको कारण आज नेपालको अर्थतन्त्र धराशायी मात्र भएको छैन, सिँगै देशको अस्तित्व नै सङ्कटमा छ। यसर्थ राष्ट्रियताको विषय गम्भीर बन्दै गएको सन्दर्भमा हामीले सुरु गरेको कालो धन फिर्ता ल्याउने र मुख्यत भगौडाहरूको सम्पत्ति कब्जा गर्ने अभियानको सान्दर्भिकता अझ बढेर गएको छ। राष्ट्रियता बचाउन सुरु गरिएको भगौडा दलाल विरुद्धको सङ्घर्षले अहिलेको साम्राज्यवादीहरूको रणनीति एवं भगौडा दलालहरूको चरित्रबारे बुझ्न ठुलो योगदान गरेको छ, जसका कारण देशमा दलाल, भगौडा एवं राष्ट्रवादी जनता बीचको ध्रुवीकरण तीव्र बनेको छ। यस ध्रुवीकरण एवं सङ्घर्षले आम देशभक्तलाई उत्साहित बनाएको छ भने साम्राज्यवादीहरूलाई चिन्तित तुल्याएको छ, जसको कारण साम्राज्यवादी हस्तक्षेप एवं षड्यन्त्र बढ्दो छ। देश लुटेर विदेश पुर्याउने भगौडा दलालप्रति जनतामा बढ्दो आक्रोशले राष्ट्रवादी आन्दोलनको सम्भावनालाई बढाउँदै गएको छ। अर्थात् राज्यको भगौडा दलाल वर्गीय पक्षधरताले राष्ट्रवादी आन्दोलनलाई अपरिहार्य बनाएको छ। लोकतन्त्र। नेपालमा दलतन्त्रले जनता लाचार र देश बर्बाद भइरहेको छ। लोकतन्त्र केवल देखाउने दाँतमा सीमित छ भने चपाउने दाँत दलतन्त्र बनेको छ। यहाँ जनताको नाउँमा पार्टीको शासन छ, पार्टीभित्र गुट छ र गुटभित्र पनि नेताको नियन्त्रण छ। अर्थात् नेता र नेताका आसेपासेहरूले देशमा राज गरिरहेका छन् र बाँकी जनता लाचार दर्शक भएका छन्। जननिर्वाचित संस्थामाथि गैर निर्वाचित संस्थाको हैकम हाबी छ। जनप्रतिनिधिहरू पार्टी र नेताको कारिन्दा बन्न बाध्य छन्। पहुँच हुनेहरूको हालीमुहाली छ र पहुँच नभएकाहरू पीडित भएका छन्। अर्थात् पहुँच हुनेहरू खास र पहुँच नभएकाहरू आम नागरिकमा परिणत भएका छन्। यसरी सिँगै देश खास र आममा विभाजित भई लोकतन्त्र तमासा भइरहेको सन्दर्भमा हामीले सुरु गरेको दलतन्त्र विरुद्धको तेस्रो जनआन्दोलनको नयाँ विकल्पको आधार खडा गरेको छ। देशमा सुरु भएको अपवित्र गठबन्धनको राजनीतिक एवं नेताहरूको मनोमानीले जनता थप पीडित भएका छन्। लोकतन्त्रका सामान्य मूल्य मान्यताहरू पनि ध्वंस हुँदैछन्। संविधान, कानुन र संवैधानिक संरचनाहरू समेत नेताहरूको लङ्गौटी बनेका छन्। नेताहरूले आफ्नै पार्टीका विचार, सिद्धान्त र मूल्य मान्यता तोड्दै चुनावमा आफैले गरेका बोल कबुल र प्रतिबद्धता विपरीत सत्ता गठबन्धन गर्दैछन्। सत्ता स्वार्थको लागि जे पनि गर्ने फोहोरी राजनीतिकले जनतामा त्रास एवं आक्रोशको स्थिति उत्पन्न भएको छ। नैतिकता, जवाबदेहिता एवं पारदर्शिताको गम्भीर विषय चुनौतीपूर्ण बन्दै गइरहेको सन्दर्भमा हामीले सुरु गरेको धोखेबाजसँग भोट फिर्ता अभियानले जनतामा नयाँ उत्साह पैदा गरेको विषय जेएनजी आन्दोलनबाट प्रष्ट देखेका छौँ। अर्थतन्त्र। राज्यको लुटकारी चरित्रले गर्दा देशको अर्थतन्त्र धराशायी हुँदैछ। देशको अधिकांश आर्थिक सूचाङ्कहरू नकारात्मक छन्। विश्व मञ्चमा नेपाल ग्रे लिस्टमा परेको छ। जहाँ राज्य छ त्यहाँ भ्रष्टाचार छ। घुस कमिसन बिना कुनै काम हुँदैन। लुट र भ्रष्टाचार नेताहरूको पेसा भएको छ। देशको प्राकृतिक सम्पदाहरू शासकहरूको निजी सम्पत्तिमा परिणत हुँदैछ। सरकारी संस्थानहरू कमाउने भाँडो भएको छ। बैंकिङ क्षेत्रको बेतिथि र ब्रह्मलुटले वित्तीय अराजकता हाबी भएको छ। सरकारको आन्तरिक आम्दानी न्यून छ। सरकारले लिएको अनावश्यक ऋणको भारले आम जनता थिचिएको छ। राज्य सञ्चालनका सम्पूर्ण आर्थिक भार जनतामाथि थुपारिएको छ। जहाँ सरकार पछि सरकारको कर आतङ्क छ। आम्दानी बिना नै कर, करको पनि कर तथा नामै नसुनेका करहरू जनताले तिर्नु परेको छ। नेपालमा कर लिने सरकार करका शीर्षकहरू तथा करको दायरा र कर अत्याधिक छ। उदाहरणको लागि 145 करोड जनसङ्ख्या भएको भारतमा सरकारको सङ्ख्या 37 वटा छ। 142 करोड जनसङ्ख्या भएको चीनमा सरकारको सङ्ख्या 34 वटा छ र नेपालमा जम्मा 3 करोड जनसङ्ख्या छ, तर सरकार 761 वटा छ। त्यस्तै करको शीर्षक, करको दायरा र कर पनि अन्य देशको तुलनामा नेपालमा अत्यधिक छ। यसरी घुस, कमिसन र करको कहरले नेपाल हाम्रो उत्पादन महँगो भई उद्योग धन्दा बन्द एवं व्यापार व्यवसाय चौपट भइरहेको छ भने बेरोजगारी समस्या दिनानुदिन विकराल बन्दै गएको छ। यस सन्दर्भमा हामीले लिएका भ्रष्टाचारीलाई जनकारवाहीको नीतिले जनतामा ठूलो जागरण ल्याएको कुरा भर्खरै सम्पन्न जेएनजी आन्दोलनमा भ्रष्टाचारीमाथि जनताले खोजी खोजी गरेको हमलाले पुष्टि गर्दछ। तेस्रो जनआन्दोलनको समीक्षा। उपरोक्त परिचर्चाले स्पष्ट हुन्छ कि देशको अवस्था जर्जर बनाउन वर्तमान संवैधानिक व्यवस्थाको महत्त्वपूर्ण भूमिका छ। गलत व्यवस्थाकै कारण समस्याहरू सुल्झिनुको सट्टा बल्झिँदै गएको छ। यस विषम परिस्थितिमा देशलाई सही दिशा दिन सही कार्यदिशा तय गर्न जरुरी छ।
यसको लागि सर्वप्रथम हामीले सुरु गरेको जनसङ्घर्ष एवं जनआन्दोलनको प्रभाव, उपलब्धि, चुनौती र सम्भावनाबारे गम्भीर समीक्षा सहितको ठोस कार्ययोजनाको निर्माण आवश्यक छ। हामीले सुरु गरेका जनसङ्घर्षका कार्यक्रमहरू जस्तै आर्थिक क्षेत्रमा सुधारका लागि कर, आतङ्कबारे जनचेतना, भन्सार लुट विरुद्ध सङ्घर्ष, ब्याङ्किङ लुट विरुद्धको आन्दोलन, वैदेशिक रोजगारी पीडितको आन्दोलन, मल खादको लागि दबाव जस्ता सङ्घर्षहरू गरेका छौँ भने सामाजिक क्षेत्रमा सुधारका लागि शिक्षक दरबन्दी तथा मदरसालाई मान्यताका लागि सङ्घर्ष, खानेपानीका लागि आन्दोलन गरी गरिब दलितको आवासका लागि सङ्घर्ष, पहिचान र अधिकार क्षेत्रमा महिला तथा जनजातिको आन्दोलन, जनजीविकाको सवालमा कवाड आन्दोलन, किसानलाई सम्मान र पेन्सन, सहकारी तथा लघुवित्त पीडितको आवाज, मजदुरको हक अधिकारका लागि सङ्घर्ष, निशुल्क बिजुली र पानीका लागि सङ्घर्ष, सुशासन र सदाचारका लागि भ्रष्टाचार विरुद्धको अभियान सहित गलत व्यवस्था विरुद्ध संविधानको भण्डाफोर तथा या अन्त्येष्टि यात्रासम्मको कार्य गरेका छौँ। यी जनसङ्घर्ष तथा आन्दोलनहरूले राष्ट्रिय राजनीतिलाई पुरै तरङ्गित गरेको छ। खास गरी दलाल दलतन्त्र विरुद्धको तेस्रो जनआन्दोलनको घोषणाले शासन सत्तामा ठूलो दबाव सिर्जना गरेको छ भने आम पीडित उत्पीडित जनतालाई उत्साहित गरेको छ, जसका कारण पार्टी भर्सेस जनता बीचको विभाजन, ध्रुवीकरण र सङ्घर्ष तीव्र भएको छ। यति मात्र होइन, विभिन्न पार्टीभित्र पनि न्याय, समानता एवं लोकतन्त्रको बहस मुखारित हुँदैछ। नेतृत्वबाट पीडितहरूमा पनि सङ्घर्षको चेत एवं विद्रोहको मनोविज्ञान बन्दै गएको छ। अर्थात् पार्टीभित्र र बाहिर पनि नेताहरू विरुद्ध नयाँ माहौल बन्दैछ। यसरी दलतन्त्र विरुद्धको हाम्रो यस अभियानले दलतन्त्र र लोकतन्त्र बीचको अन्तरलाई पस्याउन सहयोग गरेको छ भने दलहरूको अत्याचार विरुद्धको सङ्घर्षमा अग्रसर हुन जनतालाई प्रेरित गरेको छ। जसका कारण आज निराश जनता पनि उत्साहित भई सङ्गठित हुँदैछ। हाम्रो पार्टी र आन्दोलनको प्रभाव पनि गुणात्मक ढङ्गले बढ्दै गएको छ। सङ्गठन विस्तारमा तीव्रता आएको छ। यति मात्र होइन, यो आन्दोलनले हाम्रो नेतृत्वको कुशलतालाई स्थापित गर्नुको साथै आन्दोलनको दायरालाई समेत बढाइदिएको छ। हाम्रा यी उपलब्धिहरूसँगै आन्दोलनमा केही चुनौतीहरू पनि देखिएका छन्। खास गरी देशको छदमबेसी माहौल एवं धोखाको राजनीतिले जनतामा भ्रम एवं अविश्वासको अवस्था छ। विचार, व्यवस्था र नेतृत्वसहित समाधान खोज्नुको सट्टा कतिपयले सरकारको अदली बदली एवं फरक अनुहारमा विकल्प देखिरहेका छन्। अर्थात् सरकार परिवर्तनलाई नै बदलाव देखिरहेका छन् भने कतिपय पुरानै पार्टीको नयाँ नयाँ घोषणा र आश्वासनमा अल्झेका छन्। देशमा बदलाव आन्दोलनबाट होइन चुनावबाट खोज्नेहरू पनि छ, जो अहिलेको प्रणालीमा सम्भव छैन। यी र यस्ता गलत बुझाइ तथा अन्यलताले आन्दोलनलाई गम्भीर असर गरिरहेको छ, जसमा स्पष्टता र सुधार जरुरी छ। यससँगै आन्दोलनभित्र कैयौँ नकारात्मक प्रवृत्तिहरू पनि देखा परेका छन्। खास गरी समर्पणवाद र अवसरवाद जस्ता नकारात्मक सोच र प्रवृत्तिहरूले आन्दोलनलाई कमजोर गरिरहेको छ। यस्ता गलत प्रवृत्तिको पहिचान र निषेध बिना आन्दोलनलाई सफल बनाउन सम्भव छैन। यसर्थ यी नकारात्मक प्रवृत्तिको पनि चर्चा जरुरी छ। शक्तिको स्रोत जनता हुन् र प्रतिक्रियावादी कागजी बाघ हुन् भन्ने सार्वभौम सत्यलाई आत्मसात गर्नुको सट्टा प्रतिक्रियावादीलाई पहाड देख्ने र जनतालाई लाचार ठान्ने, अर्थात् चुनौती देख्ने तर सम्भावना नदेख्ने, समस्या देख्ने तर उपलब्धि नदेख्ने, रूप देख्ने तर सार नदेख्ने जस्ता समर्पणवादी प्रवृत्तिहरू अहिलेको मुख्य समस्या हो। त्यस्तै पार्टी सङ्गठनमा जिम्मेवारी लिने तर पुरा नगर्ने, आन्दोलनमा भूमिका खेल्नुको सट्टा निर्वाचन आयोगमा पद खोज्ने, पद र जिम्मेवारी काम गर्नलाई होइन देखाउन र अवसरको बार्गेनिङको लागि उपयोग गर्ने जस्ता अवसरवादी प्रवृत्ति पनि अर्को समस्याको रूपमा रहेको छ, जसलाई निषेध गर्न जरुरी छ।
आगामी कार्ययोजना। जेनजीहरूको अगुवाईमा भएको जनविद्रोहले दुई तिहाईको सरकारलाई पटाक्षेप मात्र गरेन, प्रमुख राजनीतिक पार्टीहरूको अस्तित्व नै धराशायी बनाइदियो। यही जनविद्रोहको बलमा सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बनेको छ, तर विडम्बना जनविद्रोहको स्वामित्व लिन कोही तयार छैन। सरकार आन्दोलनकारीप्रति आभारी हुनुको सट्टा आन्दोलनको क्रममा भएका तोडफोड एवं लुटपाट गर्नेलाई दण्डित गर्ने कुरा गरिरहेको छ, जसको कारण आज आन्दोलनको अग्रभागमा लड्नेहरू पुरै त्रसित छन्। आन्दोलनको फल प्राप्त गर्न तछाड मछाड गर्ने नेतृत्वहरू पनि आन्दोलनको क्रममा भएका घटना दुर्घटनाका जिम्मा लिन तयार छैनन्, जसका कारण इतिहास रच्न सफल जनविद्रोह अहिले बेवारिसे भएको छ। यस सन्दर्भमा जेनजी आन्दोलनलाई सम्मानित एवं सार्थक बनाउन तथा देशलाई अग्रगामी दिशामा अगाडि बढाउन ठोस कार्ययोजनाको आवश्यकता छ। अर्थात् प्रतिक्रियावादीको षड्यन्त्र र दमनको भण्डाफोर गरौँ, व्यवस्था बदलावको सङ्घर्षलाई निर्णायक बनाऊ नाराका साथ चुनावी अभियानमा अग्रसर हुनु पर्दछ। क. वैचारिक राजनीतिक कार्य। दलतन्त्र विरुद्ध हामीले सुरु गरेको तेस्रो जनआन्दोलनकै बलमा जेनजी आन्दोलन भएको कुरा स्पष्ट पार्ने। जेनजी पुस्ताको अगुवाईमा भएको जनविद्रोहलाई व्यवस्थामा संस्थागत गर्नुको सट्टा सरकारको अदला बदलीमा सीमित गर्ने कार्य धोखा हो भन्ने विषयलाई स्पष्ट गर्ने। जेनजी आन्दोलनका गदारहरूको पहिचान गरी भण्डाफोर गर्ने। जेनजी आन्दोलन दलतन्त्र विरुद्ध हो भन्ने सच्चाइलाई स्थापित गर्ने, अर्थात् यो आन्दोलन दल विरुद्ध होइन, दलतन्त्र विरुद्धको हो भन्ने विषय स्पष्ट गर्ने। वैदेशिक हस्तक्षेप एवं षड्यन्त्रको भण्डाफोर गर्ने। आम जनताको गणतन्त्र तथा जनगणतन्त्रको सैद्धान्तिक खाका प्रस्तुत गर्ने। वर्तमान गणतन्त्र लुटेरा र भगौडा दलालको हो भन्ने सच्चाइलाई स्थापित गर्ने। दलतन्त्र र लोकतन्त्रको अन्तरबारे जनचेतना फैलाउने। वर्तमान संवैधानिक व्यवस्था गण्डा व्यवस्था हो, अर्थात् बिग्रिएको व्यवस्था हो, जसको कारण देशको अवस्था बिग्रिरहेको तितो अर्थलाई जनता समक्ष पुर्याउने। ख. सङ्गठनात्मक कार्य। राष्ट्रिय स्वाधीनता एवं व्यवस्था बदलावको विषयलाई केन्द्र बनाएर सङ्गठन निर्माण गर्ने। सङ्गठन निर्माण, विस्तार र सुदृढीकरणको कामलाई तीव्रता दिने। प्रदेश, जिल्ला र स्थानीय तहमा पार्टीको नियमित बैठक र भेला अगाडि बढाउने। जनसङ्गठनको कामलाई तीव्रता दिने। युवाहरूलाई परिचालित गर्न IT आर्मीलाई पुनर्गठन गर्ने। निर्वाचन परिचालन समिति एवं घोषणापत्र मस्यौदा समिति बनाउने। ग. जनसङ्घर्षका कार्य। जनसङ्घर्षलाई निर्वाचनसँग जोड्ने। जेनजी आन्दोलनका गदार विरुद्ध आन्दोलन अगाडि बढाउने। जनताको शासन व्यवस्था सहितको संवैधानिक खाका प्रस्तुत गर्ने। देश र जनताको पक्षमा हामीले गरेका कामहरूको व्यापक प्रचार गर्ने। प्रतिक्रियावादीको गलत प्रचार, षड्यन्त्र एवं आक्रमणको प्रतिरोध गर्ने। प्रतिक्रियावादी सरकारको गलत कार्य विरुद्ध जनसङ्घर्षसहित भण्डाफोर गर्ने। राष्ट्र र जनता र अर्थतन्त्रका लागि हामीले उठाएका मुद्दाहरूलाई स्थापित गर्ने। जनपक्षीय एवं राष्ट्रवादी पार्टी तथा लोकप्रिय व्यक्तिहरूसँग एकता र सहकार्य बढाउने। निर्वाचनका लागि उपयुक्त उम्मेदवारको छनौट गर्ने। घ. अन्य प्राविधिक कार्य। वैदेशिक हस्तक्षेप विरुद्ध युवाहरूलाई सशक्त बनाउने। IT सम्बन्धी प्रशिक्षण जनस्तरमा लैजाने। निर्वाचन परिचालनसँग सम्बन्धित प्राविधिक तयारी गर्ने। पार्टीका सम्पूर्ण कार्य र कार्यालयहरूलाई प्राविधिक मैत्री बनाउने। आर्थिक स्रोतको पहिचान र परिचालन सम्बन्धी ठोस योजना बनाउने। पार्टीको आर्थिक प्रणालीलाई व्यवस्थित गर्ने। सरकारी दमनको प्रतिरोध गर्न युवाहरूलाई सैन्य तालिम दिने। धन्यवाद, नमस्कार, जय जनता।
धेरै धेरै धन्यवाद। हाम्रा श्रद्धेय राष्ट्रिय अध्यक्षले तयार पार्नु भएको समसामयिक राजनीतिक परिदृश्य, यो देशको वर्तमान सङ्कट र अबको निकास सहितको सार संक्षिप्त राजनीतिक प्रतिवेदन यहाँहरूमाझ हाम्रा पार्टीका केन्द्रीय कार्यालय सदस्य त्रिभुवन।